प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाईलाई आफ्ना माग र असन्तुष्टि शान्तिपूर्ण माध्यमबाट राख्न आग्रह गर्नुभएको छ। आज बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले अब मुलुकले अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टि शान्तिपूर्ण माध्यमबाट राख्न आग्रह गर्नुभएको हो। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिनुहुँदै उहाँले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री कार्कीले प्रसाईलाई शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार पनि दिनुभएको छ। यसैबीच प्रसाईले आउँदो बिहिबार सरकारसँग अन्तिम वार्ता हुने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीसँगको भेटवार्तापछि उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत देश सत्ता सम्झौताले होइन जनताको आदेशले चल्नुपर्ने बताउनु हुँदै सरकारसँग अन्तिम वार्ता हुने जानकारी गराउनु भएको हो।